दर्शकवृन्द नमस्कार। आज हामी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको विषयमा र वर्तमान राजनीतिको विषयमा केन्द्रित रहेर केही भलाकुसारी गर्नेछौँ। र आज हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका नेता रूपन्देहीको भैरहवा निवासी बद्रे आलम मुसलमानसँग हामीले समसामयिक विषयमा कुरा गर्नेछौँ। बद्रेजी, यहाँलाई नमस्कार।
धन्यवाद।
अनि आराम हुनुहुन्छ?
ठिकै छ।
अनि अहिले यहाँ फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा होमिनुभएको छ क्षेत्र नम्बर 3 बाट, होइन?
हजुर।
अनि चुनावलाई कसरी लिनुभएको छ यहाँले?
अब पहिला कुरा त यो अब 2084मा चाहिँ यो चुनाव हुनेवाला थियो, तर अब मुलुकमा भवितव्यका कारणले गर्दा 2 वर्ष अझै अगाडि आएर चाहिँ 82मै चाहिँ निर्वाचन हुन गइराखेको छ। र वास्तवमा चाहिँ अब यो 82मा भएको चुनावले पनि अब जनताको चाहिँ तपाईँको अब आधारभूत कुराहरूलाई चाहिँ यसले अब खासै परिवर्तन गर्दैन। तैपनि अब अहिले चाहिँ गणतन्त्र मुलुकमा भएको हुनाले गणतन्त्र निरन्तरता पाओस् भन्नको लागि पनि अब यसलाई चाहिँ चुनावमा चाहिँ जान हाम्रो पार्टीले चाहिँ उ गरेको छ। यद्यपि चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतमा चाहिँ तपाईँको अब मुद्दा पनि परेको छ उसको चाहिँ त्यो पुनर्बहालीको लागि। तर अब त्यो सबै अदालतको उसमा हातमा भएको हुनाले अदालतले के गर्छ त्यो हामीलाई थाहा छैन। तैपनि अब यो जुन हुने जुन प्रतिनिधि सभाको चाहिँ निर्वाचन हो, अब त्यसमा हाम्रो पार्टीले चाहिँ यसलाई चाहिँ त्यो भाग लिने चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढेको हो। त्यस कारणले 21 गतेको निर्वाचनमा चाहिँ हाम्रो पार्टीले चाहिँ त्यो उम्मेदवारी दिएको हो। र म अहिले चाहिँ क्षेत्र नम्बर 3, रूपन्देहीको क्षेत्र नम्बर 3 बाट चाहिँ म उम्मेदवार चाहिँ भएको छु।
अनि यहाँहरूले चुनावलाई एउटा उपयोग गरिरहँदाखेरि अब गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा र संहिताको विरोध अथवा खारेज भन्नुहुन्छ, यहाँहरूको माग नै खारेज नै छ, संहिता चाहिँदैन भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
र यसलाई कसरी तारतम्य मिलाउनुहुन्छ चुनावसँग? यो चुनावले संहिता खारेज होला त यहाँलाई त्यस्तो लाग्छ? जनताले यहाँलाई मत देला नि संहिता खारेज गर्ने त्यो अधिकार देला मतले?
निश्चित रूपमा अब सुरुमा चाहिँ वास्तवमा चाहिँ यो 2063 सालमा चाहिँ जति बेला चाहिँ त्यो अन्तरिम सरकारभित्र चाहिँ कुराहरू चलिराखेको थियो त्यही बेला चाहिँ साम्राज्यवादीहरूले अथवा खास भन्ने हो भने अब क्षेत्रीय संहिताको रूपमा चाहिँ भारतीय साम्राज्यवादले चाहिँ यहाँ प्रस्तुत गर्न लगायो मधेसवादी दलहरू मार्फत। र त्यसपछि चाहिँ अब त्यो पश्चिमा चाहिँ साम्राज्यवादीहरूले चाहिँ एउटा जातीय संहिताको रूपमा चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्ने काम गर्यो। र त्यति बेलादेखि नै संविधान नबन्दै त्यति बेलादेखि नै हाम्रो राष्ट्रिय जनमोर्चाले विमति राख्दै आएको छ। हामी चाहिँ सैद्धान्तिक रूपमा चाहिँ संहिताका विरोधी होइनौँ, तर के हो भने अब त्यो कुन देशमा चाहिँ उपयुक्त हुन्छ यो खर्चिलो प्रणाली भएका कारण र यो विशाल चाहिँ भूभाग, विशाल जनसङ्ख्या र चाहिँ एउटै केन्द्रबाट चाहिँ शासन चाहिँ गर्न अलि अप्ठ्यारो हुने भएको हुनाले यसलाई चाहिँ त्यो विकेन्द्रीकरण गर्ने क्रममा अब प्रदेशमा चाहिँ विभक्त गर्छन्। अब यहाँ त कस्तो छ भने नेपालमा चाहिँ कुल मिलाएर अझै 3 करोड चाहिँ हाम्रो जनसङ्ख्या क्रस गरेको छैन। भूगोल भनेको अत्यन्त सानो छ र विपन्न पनि छौँ हामी आर्थिक रूपमा। र यही हाम्रो चाहिँ छिमेकी मुलुक चाहिँ भारतको एउटा प्रदेशलाई लिने हो भने त्यहाँ चाहिँ नेपालभन्दा ठुलो भूभाग, जनसङ्ख्या त अझै कति दोब्बर चाहिँ अब 7-8 दोब्बर नै त्यो जनसङ्ख्या छ त्यो प्रदेशमा। तर यहाँ त्यत्रो जनसङ्ख्या, त्यत्रो चाहिँ भूगोल हुँदा पनि एउटै अब त्यो प्रदेशले काम भइराखेको छ। हाम्रो समग्र मुलुकको चाहिँ 3 लाख चाहिँ के 3 करोड जनसङ्ख्यामा चाहिँ अब 7वटा प्रदेश यसरी जुन प्रस्तावित गरे, अझै संविधानमा त 7वटा मात्रै भयो 72को संविधानमा, तर योभन्दा पहिला चाहिँ कुरा उठेको 14वटा 15वटा चाहिँ यस प्रकारले चाहिँ चिजहरू आयो र जातीय संहिताको रूपमा आयो। त्यस कारणले हाम्रो पार्टीले अब यो चाहिँ यहाँ ठिक छैन, सैद्धान्तिक रूपमा हामीले यसलाई स्वीकार गरे तापनि व्यवहारिक रूपमा यो हाम्रो मुलुकको लागि चाहिँ कुनै पनि हालतमा चाहिँ यो हुँदैन। र हामीले उठाएको
यहाँहरूको भनाइ भनेको नेपालको हकमा संहिता ठिक छैन समग्रमा नीतिगत रूपमै संहिता ठिक छैन, सैद्धान्तिक रूपमा
ठिक छैन, नेपालको हकमा होइन, नीतिगत रूपमा त अब 200 जति चाहिँ मुलुकहरू छन् संसारभरि, अब 2 दर्जन मुलुकमा त अब त्यहाँ चाहिँ भएको छ र कतिपय मुलुकहरू सफल पनि भएका छन्, कतिपय मुलुकहरू दक्षिणी अफ्रिकी मुलुकहरू चाहिँ तपाईँको अब जातीय क्षेत्रीय नाराले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ आपसमा लडेर ध्वस्त पनि भएका छन्। त्यस कारणले गर्दाखेरि संहिता चाहिँ हाम्रो यो मुलुकको लागि उपयुक्त छैन भन्ने कुरा र हामीले त्यो त्यत्तिकै भनेका होइनौँ र त्यसको परिणाम पनि अहिले आएर चाहिँ सबै त्यति बेला चाहिँ 24वटा चाहिँ पार्टीहरू थिए त्यो उसमा सदनमा, ती 24 पार्टीमा 23 पार्टीले चाहिँ त्यसलाई स्वीकार गरे, कसैले पनि इन्कार गर्न सकेन। तर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा र यसको चाहिँ अब अग्रज पार्टी चाहिँ नेकपा मसालले उति बेलै चाहिँ विरोध गर्यो, यो चाहिँ ठिक छैन। यद्यपि हामीले सैद्धान्तिक रूपमा यसलाई अस्वीकार नगरे पनि व्यवहारिक रूपमा यो ठिक छैन। र अलि पछि आउँदाखेरि चाहिँ अब 72को संविधानमा पनि भयो र त्यो काम पनि अलिकति अगाडि बढ्न थालिसकेपछि यसका विकृति विसङ्गतिहरू चाहिँ देख्न थालिसकियो। किनभने अब क्षेत्रीय विग्रह यसले चाहिँ उत्पन्न गर्यो। तपाईँ हामी अब यहाँहरूलाई नै अब अवगतै छ, यो 2 नम्बर क्षेत्रमा चाहिँ त्यहाँ अब मुलुकका चाहिँ राष्ट्रपति जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ कुनै वास्ता नगर्ने र छिमेकको चाहिँ तपाईँको चाहिँ एउटा मुख्यमन्त्री आउँदाखेरि पनि त्यसलाई भव्य स्वागत गर्ने त्यो प्रकारको चाहिँ मानसिकता यसले चाहिँ उ गर्यो। अब यो किसिमले चाहिँ क्षेत्रीय विग्रहको रूपमा र त्यति मात्रै नभए
भन्नाले यहाँले भन्न खोजेको संहिताले क्षेत्रीय विग्रह ल्याउँछ र जातीय विग्रह ल्याउँछ।
अवश्य हामी कहाँ क्षेत्रीय विग्रह जातीय विग्रह पनि ल्याउँछ र विगतमा
यसैमा यहाँहरूलाई एउटा आरोप छ कि जनताको, विशेष गरेर आम जनताले यहाँहरूलाई के भन्छ नि, राष्ट्रिय जनमोर्चाले मुद्दा ठिकै उठाए पनि यिनीहरूको राजनीति दोहोरो चरित्र भयो भन्छ कि।
हजुर
के कसरी भन्छ भनेपछि यो तपाईँले संहिताको विरोध पनि गर्नुहुन्छ र फेरि प्रदेशको चुनाव उपयोग पनि गर्नुहुन्छ, होइन?
हजुर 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 हजुर
प्रदेशका सांसद पनि चाहिएको छ र फेरि संहिता पनि चाहिएको छ।
हजुर
त्यो संहिता अन्तर्गत भित्रको नै संरचना नै हो प्रदेश।
हजुर।
यसले किन फेरि प्रदेशको चुनाव उपयोग गर्ने, संहिताको विरोध गर्ने, यो जनताले बुझेन त।
हजुर हजुर।
तपाईँहरू दोहोरो राजनीति चरित्र किन यस्तो भयो, यसलाई प्रश्न न।
होइन, दोहोरो राजनीतिक चरित्र होइन यो। वास्तवमा चाहिँ के रहेछ भने अब हामीले चाहिँ हिजोका दिनमा चाहिँ पञ्चायती व्यवस्थाको विरुद्ध त लामो समयसम्म 30 वर्षै सङ्घर्ष गरेर आयौँ नि, तर पञ्चायती कानुनभित्र त हामीले फेरि त्यो यो कानुन मान्दैन अथवा चाहिँ यो कानुनदेखि बाहिर त हामी रहेनौँ। त्यहीभित्र रहेर चाहिँ हामीले त्यसका चाहिँ कुराहरू चाहिँ भण्डाफोड गर्दै जनतालाई सूचित गऱ्यौँ र 30 वर्षपछि चाहिँ आखिर पञ्चायती व्यवस्था गएर समाप्त भएर गयो। अहिले पनि जुन यो हामीले चाहिँ यो संसदमा भाग लिइराखेका छौँ अथवा चाहिँ अब प्रादेशिक संरचनाहरूको हामीले विरोध गरे पनि जुन चाहिँ रूपमा चाहिँ हाम्रो उपस्थिति छ त्यहाँ, त्यो के का कारण भन्दाखेरि यसका चाहिँ विकृति विसङ्गतिहरू चाहिँ जनतालाई चाहिँ सूचित गर्नु पर्यो। त्यही भएर हामीले चाहिँ सैद्धान्तिक र रणनैतिक रूपमा चाहिँ यो संसदीय व्यवस्थालाई चाहिँ समर्थन नगरे तापनि, नस्वीकारे पनि हामीले चाहिँ अब यसलाई चाहिँ एउटा कार्यनीतिक रूपमा चाहिँ हाम्रो पार्टीले यसलाई अगाडि सारेको छ। रणनीतिक रूपमा चाहिँ हामीले यसलाई मान्दैनौँ, सैद्धान्तिक रूपमा मान्दैनौँ र यसबाट चाहिँ जनताको आधारभूत आवश्यकता पूर्ति हुन्न भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। तैपनि अब जनतादेखि बाहिर जान सकिन्न। त्यहीभित्र चाहिँ अब लेनिनले भन्नुभएको छ हामीले चाहिँ के अरे सुँगुरको खोरभित्र पनि गएर चाहिँ तिनलाई चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने कुरा, त्यही हिसाबले चाहिँ हामीले चाहिँ संसदमा पनि भाग लिएका छौँ र प्रदेशको पनि जुन संरचना छ प्रादेशिक, त्यसलाई चाहिँ विरोध गरे पनि अब त्यहाँ गएर चाहिँ हामीले नीतिगत रूपमा अरू अन्य कुराहरूमा चाहिँ विरोध गर्ने, भण्डाफोड गर्ने र चाहिँ त्यो नीति नै बनाउन नदिने अथवा चाहिँ नीति बनाए पनि जनताको हितमा चाहिँ हुने खालको चाहिँ त्यसरी चाहिँ भएको हुनाले यसलाई उपयोग गरेका हौँ। यो दोहोरो चरित्र होइन, वास्तवमा चाहिँ त्यहीभित्र पसेरै हामीले चाहिँ जनतालाई सूचित गर्नको लागि चाहिँ यो चाहिँ हामीले चाहिँ अपनाएका हौँ, यसरी भाग लिएका हौँ।
भनेपछि संहिताभित्रको प्रदेश संरचना खराब भए पनि त्यहाँभित्र गइसकेपछि जनतालाई सूचित गराउने, सचेत गराउने भनेर तपाईँहरूले यो अहिलेको निर्वाचन अथवा प्रदेशको निर्वाचन उपयोग गर्नुभएको, त्यसरी बुझौँ होइन?
हजुर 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 हजुर।
अनि अब आउने 21 को निर्वाचनमा यहाँको तयारी के छ?
अब तयारी हामीले के गरेका छौँ भने अब यो 3 नम्बर हामीले चाहिँ अब यो रूपन्देहीबाट चाहिँ 4वटा क्षेत्रमा चाहिँ उठाउने गरेका छौँ। 1 नम्बर, 2 नम्बर, 3 र 5मा। 4मा चाहिँ हाम्रो उम्मेदवारी छैन, म 3 को उम्मेदवार हुँ। र हामीले चाहिँ 3 नम्बर क्षेत्रमा चाहिँ एउटा क्षेत्रीय स्तरको चाहिँ हामीले परिचालन समिति चाहिँ गराएका छौँ, 51 सदस्यीय मूल परिचालन समिति। र त्यसै गरी चाहिँ अरू हामीले चाहिँ यसलाई 4 भागमा बाँडेका छौँ, किनभने यो 3 नम्बर क्षेत्र चाहिँ मा 7वटा पालिका पर्दो रहेछ, नगरपालिका, उपमहानगरपालिका र सँगसँगै चाहिँ गाउँपालिकाहरू, र यसरी 7वटा पालिका पर्छ, जसमा चाहिँ सिद्धार्थनगरको 13वटै वार्ड चाहिँ अब पुरै पर्ने भयो, अनि शुद्धोधनको चाहिँ सम्पूर्ण वार्ड भयो, त्यसपछि चाहिँ सियारी, ओमसतिया अनि तिलोत्तमा, बुटोल उपमहानगरपालिका लगायतका चाहिँ यिनी सबै चाहिँ त्यसमा गैँडावा अब ती पर्ने भएको हुनाले अनि हामीले चाहिँ त्यसलाई त्यो क्षेत्रवाइज चाहिँ त्यसरी उपसमितिहरू पनि परिचालन समितिहरू पनि बनाएका छौँ। र अस्ति चाहिँ यहाँ अब 3 नम्बरमा भेला पनि गऱ्यौँ हामीले र साथीहरूलाई जिम्मेवारी दिएर हामीले पठाएका छौँ। हाम्रा चाहिँ जुन पम्पलेटहरू छन् केही ती साथीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा चाहिँ उ गर्ने। र अब अहिले चाहिँ गाडी घोडा लिएर चाहिँ सबैतिर अनुगमन गर्ने चाहिँ समय छैन, 4 गतेपछि मात्रै चाहिँ हामीले उ गर्छौँ, किनभने आचार संहिता छ। अब हामीले चाहिँ जे नीति बनाउँछौँ, जे नियम बनाउँछौँ त्यो आचार संहितालाई चाहिँ इमान्दारीपूर्वक पालन गर्नुपर्छ, यद्यपि अरूले नगरेका छन् पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले आफ्नो क्षेत्रतिर चाहिँ जहाँ जहाँ जसको जुन जुन वार्ड परेको छ त्यो हिसाबले जनताको बिचमा गएर चाहिँ हामीले जनतालाई सुसूचित गर्ने काम चाहिँ गरिराखेका छौँ।
अनि यहाँको निर्वाचन क्षेत्र त भारतीय भूमिसँग सीमासँग जोडिएको क्षेत्र पर्यो।
हजुर
अनि त्यो भारतीय सीमासँग जोडिएको क्षेत्र परेको हुनाले चुनावमा अलिकति अप्ठ्यारो हुन्छ भन्छन्।
हजुर।
खास के हो त्यस्तो अप्ठ्यारो हुने? त्यस्तो भारतीय भूमिसँग जोडिएको क्षेत्र चुनावमा जानको लागि अप्ठ्यारो हुने हो र त्यहाँ त्यस्तो अब के को समस्या हो त्यहाँ?
नै अब
अब त्यो सुरक्षाको समस्या हो कि अरू आर्थिकको समस्या हो कि जनतालाई भाषाको एउटा को पनि त्यहाँ विषय हुनसक्छ, त्यसको समस्या हो कि, र अर्को के हो भने यो जन्मसिद्धको आधारमा नागरिकता के के अलि बाँडिरहेको छ, त्यसले गर्दाखेरि भारतीय नागरिक बढी त्यो क्षेत्रमा भएर हो कि किन त्यो क्षेत्र बढी अप्ठ्यारो मानिरहेछ जनताले, प्रशासनले?
हजुर हजुर हजुर। अब एउटा कुरा त के हो भने अब मुलुक चाहिँ हामी सार्वभौम भए पनि वास्तवमा भन्ने हो भने अब हाम्रा चाहिँ अब अरू अन्यत्र विश्वका चाहिँ मुलुकहरू हेर्ने हो भने सानै मुलुक भए पनि उनीहरू चाहिँ बाकायदा आफ्नो टेरिटोरी चाहिँ पुरै घेरेर राखेका छन् र चाहिँ त्यहाँ त्यो मुलुकमा जाँदाखेरि चाहिँ पासपोर्ट अथवा चाहिँ ती सबै उहरू लागू गरेका छन्। तर हामी कहाँ चाहिँ अब लामै समयदेखि अब यहाँ चाहिँ अब त्यो प्रकारको छैन। अब नेपालीहरू इन्डियामा जान सक्ने खुला रूपमा, अनि खुला रूपमा चाहिँ भारतीयहरू चाहिँ यहाँ आउन सक्ने चाहिँ अब त्यो किसिमको छ। कुनै प्रकारको प्रमाण र अनुगमन चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ
भने खुल्ला सिमानामा राज्यको अनुगमन छैन।
छैन।
के छ तब घोषणापत्रमा त्यो केही उल्लेख गर्नुभएको छ, केही छ त्यो?
अब हामीले चाहिँ घोषणापत्रमा चाहिँ त्यहाँ 3 नम्बर क्षेत्रको चाहिँ घोषणापत्रमा चाहिँ के राखेका छौँ भने अब त्यहाँको स्थानीय समस्या वास्तवमा चाहिँ अब यो लागु औषधको चाहिँ अब एउटा मेजर चाहिँ कुराहरू छन्। त्यो लागु औषध खुला बार्डर भएका नाताले यताका चाहिँ नेपाली युवाहरू चाहिँ पारी गएर चाहिँ खाएर पनि आउँछन्, बोकेर पनि आउँछन्। कतिपय अब केही चाहिँ उसको क्रममा चाहिँ समातिँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ तपाईँको प्रशासनिक उसमा पनि पर्छन् र यो प्रकारको चाहिँ व्यापक रूपमा चाहिँ त्यो चाहिँ अब लागु औषधको चाहिँ छ। र बेला बेलामा हामीले चाहिँ स्थानीय प्रशासनहरूलाई पनि यस विषयमा चाहिँ अब बैठक भएको बेलामा चाहिँ सुरक्षा निकाय प्रशासनहरूलाई चाहिँ हामीले घचघचाउने गर्दै आएका छौँ। र त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अत्यन्त बढी चाहिँ निगरानी गर्नुपर्छ, किनभने लागु औषधले हाम्रो चाहिँ युवाहरूको जीवन भविष्य बिगारेको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने अब यहाँ चाहिँ संजोगले चाहिँ 3 नम्बर क्षेत्रमै अब गौतम बुद्ध इन्टरनेसनल अब त्यो एयरपोर्ट छ। त्यो एयरपोर्ट छ, राज्यमाथि चाहिँ थुप्रै ऋण चाहिँ आएको छ, तैपनि त्यो चाहिँ परिसञ्चालन भइराखेको छैन। दिनहुँ ऋण चाहिँ ब्याजहरू बढ्दै गइराखेको छ र त्यही उसलाई अन्तर्राष्ट्रिय विमानस्थलकै एउटा कन्सेप्टमा चाहिँ आएर त्यहाँका चाहिँ उद्योगी व्यापारी जो राष्ट्रिय उद्योगपतिहरू छन्, अब उनीहरूले चाहिँ होटलहरू, व्यवसायहरू, के अरे त्यसपछि चाहिँ पर्यटनहरू उद्योग चाहिँ फस्टाउँछ भनेर हौसिएर चाहिँ राज्यसँग लोनिङ गरेर अथवा आफ्ना सम्पत्तिहरू लगाएर चाहिँ त्यहाँ उद्योग धन्दा कारखाना माने कारोबार अगाडि बढाएका छन्। तर त्यो चल्दै नचल्दिएपछि सबै धराशायी चाहिँ हुनुभएको छ हाम्रा चाहिँ त्यो राष्ट्रिय पुँजीपतिहरू। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि हालतमा यो चाहिँ अब यो सञ्चालनमा ल्याउनुपर्छ र यसलाई उद्धार गर्नुपर्छ भन्ने चाहिँ त्यो छ। अर्को कुरा यहाँ अब 3 नम्बर क्षेत्रसँगै जोडिएको हामी चाहिँ अब नगर जुन चाहिँ त्यो नगरपालिका बाहेकका चाहिँ सबै क्षेत्रहरू त तपाईँको के अरे त्यो कृषिसँग जोडिएको छ होइन।
कृषिसँग, कृषि पर्यटन
अब कृषि चाहिँ कृषि पर्यटनसँग जोडिएको छ, तर हाम्रो चाहिँ अब त्यो कृषि चाहिँ परम्परागत कृषि एउटा भयो र हामीले चाहिँ हाम्रा किसानहरूले चाहिँ समयमा चाहिँ मल, समयमा चाहिँ बिउ, उन्नत प्रकारको त्यो अनि त्यसपछि प्राविधिकहरूको सहयोग चाहिँ पाउँदैनन् र कुनै तरिकाले चाहिँ त्यो खेती गर्नको लागि चाहिँ छिमेकी मुलुकबाट चाहिँ साइकलमा अथवा उसमा डोराएर ल्याउँदाखेरि अपमानित तरिकाले चाहिँ ती मलहरू खादहरू चाहिँ यहाँ ल्याउनु पर्ने चाहिँ अवस्था छ। अत्यन्तै अपमानित स्थिति छ किसानहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ वास्तवमा भन्ने हो भने अब यही क्षेत्र नम्बर 3 मै मात्रै नभएर रूपन्देहीमा चाहिँ एउटा अब यो फर्टिलाइजर चाहिँ उद्योगको चाहिँ व्यवस्थापन चाहिँ हुने हो भने त्यो चाहिँ अगाडि बढ्थ्यो। एउटा अर्को पक्ष सिँचाइको व्यवस्था छैन। अब पहिला सिँचाइ चाहिँ तपाईँको चाहिँ तिनाउ चाहिँ जुन नदीबाट चाहिँ ड्यामिङ गरेर त्यो मर्चवारसम्म चाहिँ त्यो गएको छ र ठुलै नहर चाहिँ थियो। अहिले चाहिँ त्यो माथिको ड्याम चाहिँ भत्किसकेपछि त्यो नहर चाहिँ बिल्कुलै चाहिँ एउटा खालि बाटोको रूपमा मात्रै चाहिँ कोरिडोरको रूपमा मात्रै आएछ र बिचमा चाहिँ एउटा कुलो कायम गरेर त्यो चालु पनि छैन, त्यसमा पानी पनि बग्दैन र जनताले चाहिँ जुन नहरबाट चाहिँ एउटा उपलब्धि लिन्थे पहिला त्यो चाहिँ पनि हरायो, त्यो छैन।
अहिले त्यो छैन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ कसरी के व्यवस्था गर्ने हो, डिपवेल गर्ने हो कि अथवा सामूहिक रूपमा चाहिँ साझा खेतीको चाहिँ एउटा तपाईँको प्राविधान ल्याएर 150 बिघाको बिचमा चाहिँ एउटा ठुलै बोरिङ चाहिँ हालिदिएर सबै उसलाई लाभान्वित गर्ने र उनले चाहिँ लामै समयदेखि चाहिँ हजुर गर्छ, हजुर हजुर
भनेपछि यो समस्या त विगतदेखिको लामो समय समस्या हो, तर त्यहाँ सबैले विकासका कुरा गर्छन् होइन, चुनावको बेला पछि विकासकै कुरा गर्छन्, यति बजेट ल्यायौँ उति बजेट ल्यायौँ भनिरहेछन्। अहिले पनि त्यो त्यस्तो विकास भयो त्यहाँ, त्यो केही सम्पन्न केही भएको छैन, केही भएको छैन।
हजुर केही भएको छैन। अनि त्यसपछि अब त्यही नजिकै चाहिँ त्यो एउटा पर्यटनलाई चाहिँ उद्योग माने एउटा चाहिँ फर्स्टाउनको लागि चाहिँ एउटा डन्डा खोला छ कि त्यो सिद्धार्थनगरदेखि पूर्वतिरको सिमाना पनि पर्छ र त्यसलाई चाहिँ तपाईँको डन्डा कोरिडोर भनेर चाहिँ त्यो एउटा योजना चाहिँ स्वीकृत पनि भएको छ होइन। अनि एडिबीले चाहिँ त्यसमा चाहिँ त्यो प्रयत्न पनि गरेको छ, तर कहाँ कहाँ के के भएर अब त्यहाँ केमा मिलिराखेको छैन, त्यो कोरिडोर चाहिँ तपाईँको चाहिँ त्यत्तिकै थन्केर बसेको छ। वास्तवमा त्यसमा चाहिँ अब बोटिङहरू गर्ने पर्यटकहरू अब हाम्रै छिमेकी मुलुकका चाहिँ पर्यटकहरू आएर आनन्द लिने र अलिकति आम्दानी चाहिँ गराउने भन्ने चाहिँ थियो। तर त्यो पनि अब त्यो कहाँनिर गएर अड्केर बसेको छ। यस्ता यस्ता
तपाईँले यो निर्वाचनमा यो विषयमा आफ्ना मतहरू राख्नुहुन्छ, यो विषयमा कुरा उठाउनुभएको छ।
हजुर राखेँ, हजुर उठाएको छु जनताहरूसँग।
धन्यवाद आलमजी। अब हामीले यसपछि अलि थोरै चुनावमा केन्द्रित हौँ।
हजुर
अनि यहाँको चुनावी घोषणापत्रमा राष्ट्रिय जनमोर्चा तपाईँको पार्टीले जुन सार्वजनिक गर्यो घोषणापत्र, त्यसमा के के छ खास जनतासँग जोडिएको, जनताको विकाससँग जोडिएको, जनताको जनजीवनसँग जोडिएको, राष्ट्रियतासँग जोडिएको है, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, आम नागरिकको हितसँग जोडिएको के के विषय उठाउनुभएको छ?
हजुर।
त्यो जनतासँग जोडिएको छ कि छैन?
अब छ जनतासँग सबै कुराहरू चाहिँ सबै मुद्दाहरू चाहिँ राष्ट्रिय जनमोर्चाको जोडिएको छ। अस्ति चाहिँ तपाईँको यो माघको 14 गते हाम्रो पार्टीले चाहिँ सबैभन्दा पहिले अरू अन्य पार्टीको चाहिँ घोषणापत्र ननिस्किँदै चाहिँ बुटोलमा चाहिँ पत्रकार सम्मेलन गरेर केन्द्रीय अध्यक्षले चाहिँ त्यो चाहिँ गर्नुभएको छ। र वास्तवमा चाहिँ अब हामीले चाहिँ राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै उठाउँदै आएको मुद्दा के हो भने गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ, सङ्घीयता खारेज गरौँ, यो हाम्रो मूल नारा हो। अब त्यहीभित्र सबै कुराहरू जस्तै अब तपाईँको चाहिँ यो अब यो राष्ट्रियताको सवालमा अब हाम्रो जुन वैदेशिक नीति हो त्यो वैदेशिक नीति कुन प्रकारको हुनुपर्छ, सन्तुलित प्रकारको वैदेशिक नीति चाहिँ हुनुपर्ने हो। तर यहाँ त के भने हाम्रो चाहिँ सरकारको नीति चाहिँ साम्राज्यवादी स्वरूपको चाहिँ त्यो ऊ भयो। अब कहीँ कुनै मुलुकमा जस्तै अब हामी त शान्तिप्रेमी राष्ट्र हौँ, जनता हौँ र अब हामी चाहिँ असंलग्न परराष्ट्र नीति हाम्रो सुरुदेखि नै रहँदै आएको हो। तर अहिलेको अवस्थामा चाहिँ त्यो असंलग्न परराष्ट्र नीतिदेखि चाहिँ पर गयो जस्तो लाग्छ र राष्ट्रियतामाथि चाहिँ अथवा देशमाथि चाहिँ कुनै चाहिँ एउटा साम्राज्यवादी मुलुकले चाहिँ तपाईँको चाहिँ अतिक्रमण गर्दाखेरि बोल्न नसक्ने होइन, त्यसमा बोल्न नसक्ने अथवा त्यससँग लड्ने कुरा भरेको होइन मैले, तर कूटनैतिक रूपमा यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतहरूमा लैजाने आफ्नो मुद्दाहरू, किनभने हामी अन्तर्राष्ट्रिय जगतको पनि एउटा युएनओको सदस्य हौँ, त्यस कारणले हामीमाथि परेको मर्का त हाम्रो चाहिँ अधिकार हो नि त त्यहाँ लैजाने, तर त्यो कुरा चाहिँ गर्दैनन्। अनि चाहिँ वक्तव्यबाजी गर्ने अनि त्यहाँबाट चाहिँ दुनियाँभरिको उ गर्ने गरिरहेका छन्। अहिले चाहिँ विदेश नीति हाम्रो चाहिँ खलबलिएको छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब सानो मुलुक पहिला चाहिँ अब
तपाईँहरूको यो चुनावी घोषणापत्रमा विदेश नीतिमा के छ भने यो विदेशी नेपालीहरूलाई मताधिकारमा सहभागिता गराउने, या अनलाइनबाट हुन्छ या भौतिक रूपमा हुन्छ, कसरी हुन्छ भने यो तपाईँको पुरानो माग पनि हो, अहिलेको तपाईँको उसमा पनि घोषणापत्रमा यो लेखिएको रहेछ।
नै बिल्कुल छ त्यो, हो हो हजुर हजुर
यसलाई अहिले कसरी उठाउनु छ, यो मुद्दा अलिक ओझेलमा पर्यो भन्ने कुरा छ।
पारियो भनौँ न। अब यो त हामीले धेरै पहिलादेखि चाहिँ अब यो प्रवासमा बसेका नेपालीहरूलाई चाहिँ मताधिकारको व्यवस्थापन गर्नुपर्छ। यतिका चाहिँ मुलुकमा अहिले उद्योग धन्दा कल कारखाना नभएको भइराखेको अवस्थामा हाम्रा युवाहरू जो चाहिँ एउटा चाहिँ खाडी मुलुकहरू लगायतका चाहिँ अन्य मुलुकहरूमा गएर जुन रेमिटेन्स पठाउने काम गरिराख्नु भएको छ, त्यही रेमिटेन्सबाटै एक किसिमले भन्ने हो भने मुलुक धानिएको छ। तर उनीहरूप्रति नै त्यो दृष्टिकोण चाहिँ राज्यको चाहिँ ठिक भएन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यो प्रवासमा रहेकालाई चाहिँ मताधिकारको व्यवस्था हुनुपर्छ भनेर लामो समयदेखि कुरा उठाउँदै आयौँ। यद्यपि सरकारलाई चाहिँ सर्वोच्च अदालतले पनि भनेको छ चाहिँ यो व्यवस्थापन गर भनेर, तर अहिलेसम्मका चाहिँ सरकारहरूले कसैले पनि गरेनन्। यसपटक चाहिँ यो जेनजी आन्दोलनपछि बनेको सरकारले केही गर्ला कि भन्ने कुराहरू चाहिँ अगाडि आए, तर यिनले पनि त्यो कुरा चाहिँ मा ध्यान दिएनन् र अहिले चाहिँ प्रवासी चाहिँ नेपालीहरू चाहिँ
भनेपछि सर्वोच्चले गरेको निर्णयलाई जुन दलहरूले मानेनन् र मताधिकारबाट वञ्चित गरे प्रवासी नेपालीहरूले, तिनै दलसँग तपाईँहरू मिलेर फेरि चुनावमा होमिँदै हुनुहुन्छ।
हजुर
अब आखिरमा तपाईँहरू पनि त उस्तो यस्तो होइन र?
नै त्यस्तो होइन। त्यो कुरा त उनीहरू चाहिँ अब गर्न अब त्यस्ता कुराहरू लुकाउँछन्, हामीले उजागर गर्ने हो जनताको बिचमा। र यिनी चाहिँ अब यसरी चाहिँ संविधानमा लेखिएका कुराहरू अनि त्यसपछि चाहिँ अब अदालतले चाहिँ निर्देशन दिएका कुराहरू समेत चाहिँ यिनले चाहिँ त्यो मानिराखेका छैन। त्यो त हामी जनताको बिचमा भण्डाफोड गर्छौँ। त्यस कारणले चाहिँ जनताले चाहिँ हामीलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ अब अर्को एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हाम्रो चाहिँ मूल जुन मैले अघि भने गणतन्त्रको रक्षा। अब अहिले चाहिँ जुन गणतन्त्र आयो यो गणतन्त्र चाहिँ त्यसै आएको होइन, कसैले दिएको पनि होइन के। त्यस कारण जनताको चाहिँ लामो एउटा सङ्घर्ष र बलिदानीबाट चाहिँ प्राप्त गरेको यो गणतन्त्र हो र गणतन्त्रलाई चाहिँ समाप्त गर्नको लागि चाहिँ यहाँ प्रतिगामी प्रतिक्रियावादी शक्तिहरू, अब खुलेरै भन्दा राजावादी शक्तिहरू होइन ले चाहिँ यसलाई चाहिँ समाप्त गर्ने खेलमा चाहिँ लागिराखेको छ, सुरुदेखि नै लागिराखेको छ। त्यस कारण त्यसलाई पनि संरक्षण गर्नुपर्नेछ। अर्कोतिर चाहिँ राष्ट्रियता पनि अत्यन्त चाहिँ खतरामा चाहिँ परेको छ। पहिला त दुई ढुङ्गाको तरुल थियो हाम्रो चाहिँ भारत र चाहिँ अब चाइनाको बिचको चाहिँ एउटा नेपाल थियो, तर अहिले चाहिँ तिन ढुङ्गाको तरुलमा चाहिँ यो परिणत भएको छ। अब ठाडै चाहिँ तपाईँको अब अमेरिकी साम्राज्यवादले चाहिँ यहाँ आफ्ना चाहिँ विषयवस्तुहरू, आफ्ना चाहिँ एजेन्डाहरू लागू गराउन चाहिँ गइराखेको।
यही विषयमा एउटा कुरा आलमजी, एउटा कुरा बताउनुहोस्, तपाईँले यो राष्ट्रियताको विषयलाई जोडेर भारत र अमेरिकाप्रति साम्राज्यवादी भनेर बढी अलि आक्रामक पनि देखिनुहुन्छ, तपाईँ मात्रै होइन यहाँका अरू नेताहरू पनि होइन।
हजुर हजुर हजुर
यो भारत र अमेरिकासँग यहाँहरूको त्यस्तो किन त्यस्तो अलि बढी आक्रामक देखिनुहुन्छ?
नै केही छैन त्यस्तो। जस्तै अब चीन पनि साम्राज्यवादी मुलुक हो नि, तर हामीले चीनलाई चाहिँ चीनले चाहिँ सन्तुलित रूपमा चाहिँ नेपाललाई हेर्ने गर्छ। त्यसमा हामीले त्यसको यद्यपि त्यो साम्राज्यवादी मुलुक हो, त हाम्रो चाहिँ अब कोही धनी भयो, कोही पुँजीवादी भयो, कोही साम्राज्यवादी भयो, त्योसँग हामीलाई चाहिँ रिस होइन। तर के हो भनेदेखि त्यो साम्राज्यवादीले आफ्नो चाहिँ स्वार्थ सिद्धि गर्नको लागि अर्काको चाहिँ राष्ट्रियतामाथि चाहिँ त्यसरी चाहिँ गर्न भएन। एउटा कुरा त के हो भने अब अमेरिका चाहिँ यसमा चाहिँ ठाडै आउने पर्ने कारण के हो भने हाम्रो जुन यो मुलुक छ यो चाहिँ भू बनावट जुन छ नि अत्यन्त चाहिँ संवेदनशील छ र हामी दुई ढुङ्गाको बिचमा चाहिँ छौँ। र अब यहाँ चाहिँ साम्राज्यवादीहरूको बिचको चाहिँ होड, उनीहरूको त एक किसिमले भन्ने हो भने उनीहरूको धर्मै हो त्यो, आपसमा चाहिँ त्यो उत्पादन गर्ने, जनतालाई नहेर्ने, आफूलाई केमा फाइदा हुन्छ त्यो चिजलाई उत्पादन गर्ने र जनताको बिचमा के अरे हरेक मुलुकमा पुर्याउने र त्यसरी पुर्याउने क्रममा चाहिँ अब यहाँ चाहिँ अब उसको प्रतिस्पर्धा अर्को साम्राज्यवादी मुलुकहरूसँग भइरहेको छ। अब अहिले चाहिँ तपाईँको एकल चाहिँ साम्राज्यवादी एक ध्रुवीय भएको थियो। अहिले संसारमा चाहिँ धेरै चाहिँ त्यस्ता मुलुकहरू चाहिँ तपाईँको रसिया भयो, चाइना भयो, अब अरू अन्य मुलुकहरू तपाईँको चाहिँ उसको प्रतिस्पर्धामा आइराखेका छन्। अझै चाइना त त्योभन्दा अगाडि चाहिँ जाने स्थितिमा छ। त्यस कारणले त्यो उनीहरूको बिचको अन्तर्विरोधका कारणले त्यो अन्तर्विरोधसँग हामीलाई सरोकार छैन, तैपनि अब यदि चाहिँ हामीमाथि त्यो थिचोमिचो गरेर हामीलाई चाहिँ हतियार बनाएर चाहिँ त्यो गर्छन् भने त्यो राम्रो भएन। हाम्रो विरोध त्यसको मात्रै हो। जस्तै अब 1949मा चाहिँ तपाईँको चाइनाले चाहिँ उसलाई त्यहाँ चाहिँ चाइना भनौँ न साम्राज्यवादीहरूले धपाएर उसले चाहिँ जुन स्वतन्त्रता प्राप्त गर्यो त्यति बेला चाहिँ तिब्बत पनि अब त्यो एक चिनभित्र आयो, उनीहरूले चाहिँ लिए। तर त्यहाँबाट चाहिँ दलाई लामा त्यहाँका चाहिँ अब एउटा ऊ थियो त्यतिखेरका, अब उनी भागेर चाहिँ कता विदेशतिर गयो, अहिले इन्डियामा छन्। अब अमेरिकाले पनि एक चिन नीतिको रूपमा चाहिँ उसले चाहिँ स्वीकार गरेको छ, चिन चाहिँ एउटै हो है, त्यो तिब्बत सिब्बत सबै उसैको हो भनेर। तर व्यवहारमा हेर्दाखेरि चाहिँ उसले जहिले पनि अब दलाई लामालाई चाहिँ उकास्ने। अब अहिलेकै वर्तमान जुन सरकार चाहिँ यहाँ गठन भयो जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री सुशीला कार्कीलाई अब अहिले बधाई दिए, अहिलेसम्म कहीँ कुनै चाहिँ बधाई आएको थिएन।
प्रधानमन्त्री सुशीला कार्कीलाई दलाई लामाले बधाई दिए। यो एउटा देशको मान्छेले अथवा अर्को देशकोमा प्रधानमन्त्री हुँदा बधाई दिने त स्वाभाविक कुरा होइन र तपाईँले किन त्यसैलाई इस्यु बनाउनुहुन्छ?
नै होइन, यो कुरा के हो भने वास्तवमा चाहिँ यो दिनपर्छ, बधाई दिने कुरा हो, त्यो ठिक हो। त्यो बधाई दिँदैमा चाहिँ अब त्यहाँ चाहिँ त्यो अपराधी मानिँदैन, तर त्यसमा चाहिँ उद्देश्य लुकेको छ कि त्यो अब किनभने अब जुन अहिले वर्तमान षड्यन्त्र छ, किनभने अहिले चाहिँ जुन अब सरकारमा छन् हाम्रा अहिले सरकारमा भएका चाहिँ मन्त्री लगायतका जो चाहिँ छन् तिनी सबै चाहिँ यहाँ नेपाली भए तापनि उनीहरू चाहिँ अमेरिकी सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध रहेर चाहिँ काम गरे र उनीहरूले चाहिँ अमेरिकी साम्राज्यवादकै फडमा चाहिँ काम गरे।
षड्यन्त्र छ, यहाँले भन्न खोजे षड्यन्त्र छ, नेपालमाथि षड्यन्त्र छ।
जस्तै बारबारा फाउन्डेसन लगायत भए, युथ काउन्सिल भए, हामी नेपाल भन्ने चाहिँ अब यहाँ नेपालमा चाहिँ त्यो भूकम्पका पाला खोलिएको पार्टीहरू, तर त्यसमा चाहिँ अब ती सबै चाहिँ अमेरिकी फन्डिङबाट चाहिँ चलिराखेको रहेछ। त्यस कारणले गर्दाखेरि अब यहाँ उनले चाहिँ अब हाम्रो सरकार आयो, अब हाम्रो काम केही अगाडि बढ्छ भनेर चाहिँ दलाई लामाले त्यसरी दिएको हो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो ठिक भएन। एक दोस्रो कुरो अब त्यहाँ त्यो गर्नको लागि त नेपाली भूमि चाहियो, तिब्बतलाई गर्नको लागि नेपाली भूमि चाहियो, नेपाली भूमि नगइकन त चाइनामा जान सकिन्न। त्यस कारणले गर्दाखेरि नेपाली भूमि उपयोग गर्ने, नेपाललाई चाहिँ आफ्नो सैनिक चाहिँ उसमा चाहिँ अमेरिकाले प्रयोग गरेर चिनमाथि आक्रमण गर्ने खालको हो होइन।
अमेरिकाले नेपालको भूमि प्रयोग गरेर चिनमाथि आक्रमण गर्ने भन्न खोजेको।
अब उसमा चाहिँ तिब्बतमा बसाल्ने भनेपछि त त्यसै त बस्न दिन्न उसले, त्यस कारण त्यहाँ आक्रमण गर्नु पर्यो। अब हामी चाहिँ बिना सित्तै चाहिँ हाम्रो कुनै स्वार्थ नभइकन पनि हामी चाहिँ अब अमेरिकी साम्राज्यवादको चाहिँ एउटा सैनिक अखडाभित्र चाहिँ हामी पर्ने भयौँ। त्यस कारण चाहिँ हाम्रो राष्ट्रियता अत्यन्त चाहिँ खतरामा छ। अनि त्यही भएर चाहिँ हाम्रो पार्टीले चाहिँ यसको विरोधमा चाहिँ अगाडि चाहिँ आफ्ना कुराहरू ल्याएको छ र हामीले जनतालाई यसलाई बुझाउन पर्छ, सुसूचित गर्नपर्छ र चाहिँ सुसूचित गरेर अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो चिज, किनभने जनता नै जनार्दन हो, सार्वभौम हो।
अनि तपाईँले जनतालाई बुझाउने भन्नुहुन्छ, भोटभरि फेरि अरू पार्टीले लान्छन्, तपाईँलाई त हराएको हराइ गर्छन् चुनाव।
अब त्यो त यस्तो छ सर, त्यो के हो भने जनताले नबुझ्दासम्म कसैले के गर्नु सक्दैन। राणा 104 वर्ष त्यसै बसेका होइनन् नि, जनताले नबुझेरै हो। जुन दिन बुझे त्यही दिन फाले। पञ्चायती व्यवस्था 30 वर्ष चाहिँ तपाईँको अब त्यहाँ चाहिँ यहाँ नेपालमा रह्यो, अब 30 वर्ष बुझ्न लायो, बुझेपछि फालिहाले होइन। अनि त्यसै गरी अब जुन सक्रिय राजतन्त्र यहाँ थियो, अब 59मा चाहिँ आएको, त्यसको पनि अब जनताले आन्दोलन गरे, होइन यो त ठिक छैन भनेर चाहिँ फाले। जनता नलागेसम्म चाहिँ केही पनि हुँदैन र जनता नै शक्तिशाली चाहिँ एउटा शक्ति भएको कारणले हामीलाई चाहिँ जनतामाथि विश्वास छ। अब हामीलाई चाहिँ हाम्रा मुद्दाहरू चाहिँ हामीले उहाँ भनिराखेका छौँ, उहाँहरूले बुझी पनि राख्नु भएको छ। अब लागू कतिको गर्नुहुन्छ त्यो उहाँहरूमाथि निर्भर छ। अब गणतन्त्र जोगाउनु पर्यो, मुलुकलाई जोगाउनु पर्यो, राष्ट्रियता जोगाउनु पर्यो र चाहिँ अरू अन्य विकास गर्ने क्रममा जस्तै अब जेनजी आन्दोलन जुन चाहिँ भदौको 22, 23, 23, 24मा भयो नि, त्यसको त खासै मुद्दा थिएन नि। एउटा मुद्दा त के थियो भने सुशासनको चाहियो, सुशासन गर्नु पर्यो, भ्रष्टाचार बन्द गर्नु पर्यो र चाहिँ सामाजिक सञ्जालमाथि चाहिँ जुन अब प्रतिबन्ध हटाउनु पर्यो।
प्रतिबन्ध लाउनु भएन।
अब त्यो सर्वोच्चले पनि भनेको रहेछ कि तिमीहरू नियमन त गर, तर नियमन गर्दाखेरि चाहिँ कानुन बनाएर गर। सरकारले के गर्यो, कानुन सानुन केही पनि गरेन, ऊ टाढै एक साताको चाहिँ तपाईँको चाहिँ त्यो ऊ निकालिदियो, सूचना निकाल्यो, अनि त्यसैमा त्यसपछि रिएक्टेड भए होइन। अब अहिलेको युवाहरू त ठाडो हस्तक्षेप गर्यो।
सरकारले ठाडो हस्तक्षेप गर्यो, बुझा त्यही हो।
कानुन बनाएर नियमन चाहिँ गर्नुपर्छ, नियमन नगरिकन चाहिँ हामीले चाहिँ यो सञ्चार माध्यमहरूलाई चाहिँ त्यसरी जथाभावी छोड्यौँ भने त्यो समाज चाहिँ अराजक हुन्छ। र हाम्रा धेरै
यहाँहरूको पार्टीले एउटा विषयवस्तुमा अलिक गम्भीर रूपले उठाइरहेको छ सुरुदेखि, जस्तै भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो र त्यो 24 गते बढी विध्वंस भयो देशमा होइन, सर्वोच्च अदालतदेखि लिएर संसददेखि लिएर सबै चिज जलाइए र ठुलो जनधनको क्षति भयो।
हजुर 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 हजुर
र यो जेनजी आन्दोलनमा विदेशी हस्तक्षेप अथवा विदेशी षड्यन्त्र छ भन्नुहुन्छ यहाँहरूले, यो खास कसको हस्तक्षेप थियो यसमा?
हजुर। अब यसमा चाहिँ पहिला कुरा त के भने अब यहाँ चाहिँ हाम्रो सरकारको अवस्था हेर्नुहोस् न, यहाँ चाहिँ नेगोबी छ, प्रहरी छ, अब त्यसपछि आर्मी लगायतका धेरै अब निकायहरू छन् नि, राज्य भनेपछि त सबै निकाय, तर त्यो निकाय चाहिँ 24 घन्टामा धराशायी भयो के। अब भित्र चाहिँ साम्राज्यवादीले चाहिँ त्यस्तो खेल खेलिराखेको रहेछ। 23 गते चाहिँ विद्यार्थीहरूलाई उतारेर अब त्यो माइती घरमा पठायो होइन। त्यहाँ उनीहरू चाहिँ माइती घरमा आफ्ना कार्यक्रमहरू र उनीहरूले भने पनि थिए हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो, एउटा फुलधरी नटिप्नु, ढुङ्गा नफाल्नु चाहिँ बाटोमा यताउति, ती सबै कुराहरू चाहिँ घोषणा गरेर गएका थिए। अनि 2-3 घन्टापछि पछिल्लो चरणमा चाहिँ अब त्यसमा चाहिँ अब अन्य चाहिँ व्यक्तिहरू, अन्य चाहिँ समुदायहरू चाहिँ पसेर अब त्यहाँ चाहिँ त्यो संसद भवन चाहिँ तोड्ने काम चाहिँ लागिसकेपछि अनि यो भयो। त्यस कारणले हाम्रो भनाइ के भने उनीहरूको माग चाहिँ एकदम जायज भयो, तर उनीहरूले पनि भनेका छन् हाम्रो चाहिँ यो जुन आन्दोलन हो त्यो हाइजेक भयो। अब त्यो बाहिरी मान्छेहरूले चाहिँ त्यसलाई हाइजेक गरेर गलत दिशामा मोडे र जेनजीहरूले पनि त्यो चिजलाई चाहिँ महसुस गरे यो गलत भयो, हाम्रो यो योजनै थिएन भन्ने कुरा। र त्यही क्रममा चाहिँ जेनजीकै टाउकोमा चाहिँ ती सबै समस्याहरू राखेर 24 गते चाहिँ अब तपाईँको चाहिँ विध्वंसै भयो पुरा चाहिँ। अब त्यहाँ भएका चाहिँ सरकारी चाहिँ एउटा सार्वजनिक निकायहरू चाहिँ सबै समाप्त गरे, 500 भन्दा बढी चाहिँ पुलिस चौकीहरू तोडे, जसले सुरक्षा दिन्छ है, जनतालाई चाहिँ सुरक्षा दिने निकाय हो, उसका चाहिँ हतियारहरू गरे। त्यति मात्रै नभएर जेलधरि चाहिँ तपाईँको अधिराज्यभरिका चाहिँ 40-45वटा जेल तोडेर कैदीहरू भागेका छन्, अझै हतियारहरू बोकेर पनि त्यसरी चाहिँ गएका छन्। त्यस कारणले गर्दाखेरि जुन काम नहुनु पर्ने त्यो काम भयो र त्यो जेनजी भाइ बहिनीहरूको त्यो योजना पनि थिएन, उनीहरूको सामर्थ्य पनि होइन यस प्रकारको चाहिँ विध्वंसात्मक काम गर्ने। एउटा सलाइको काँटी कोरेर एउटा चाहिँ बिल्डिङ जल्छ, जल्दैन नि, त्यसको लागि त वातावरण हुनु पर्यो। त्यस कारण यो यिनी चिजहरू चाहिँ हाम्रो पार्टीले के भनेको छ भने 23मा चाहिँ जुन चाहिँ मान्छे जुन 19जना चाहिँ विद्यार्थी बालबालिकाहरू चाहिँ मारिए, त्यसको पनि छानबिन हुनुपर्छ। को को चाहिँ कुन कुन निकाय चाहिँ त्यहाँ चाहिँ त्यो जिम्मेवार छन् तिनलाई पनि छानबिन गरेर कानुनको दायरामा चाहिँ ल्याएर चाहिँ सजाय गर्नुपर्छ। र 24मा पनि हुने नहुने काम गरेर चाहिँ त्यसरी जुन ध्वंस गरे, एउटा चाहिँ राष्ट्रिय स्तरका चाहिँ अब उद्योग धन्दा कल कारखानाहरू अनि सरकारी निकायहरू यत्रो चाहिँ ऐतिहासिक धरोहरहरू चाहिँ समाप्त गर्ने काम गरे, त्यसमा चाहिँ संलग्न भएका चाहिँ अपराधीहरूलाई पनि त्यो चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
कारवाही गर्नुपर्छ। यहाँ 23-24 को आन्दोलनपछि यहाँहरूले एउटा नयाँ हो, आफूलाई नयाँ हो भन्नेहरूको एउटा उनै छ, हावा नै चलिरहेछ देशमा है। र यहाँहरूले विरोध पनि गरिरहनु छ, विरोधलाई विरोध हो कि यो राजनीतिक विरोध हो, र यस खास नयाँ भन्नेहरूलाई यहाँको दृष्टिकोण के हो, कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यो कस्तो हो भने अब नयाँ कसलाई भन्ने, अब अहिले त अब यो हाम्रा जेनजी भाइ बहिनीहरू चाहिँ अब एक किसिमले भन्ने भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब करिब करिब समाहित भएका छन् र हामीले देखिरहेछौँ फ्लोरमा धेरै भाइ बहिनीहरूले अब यो हाम्रो यो सरकार होइन, हामीले चाहिँ भनेको चाहिँ हाम्रो मुद्दा चाहिँ सुनिएन, त्यस कारण चाहिँ हामी विरोध गर्छौँ भन्ने पनि गरिराखेको स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के भयो भन्नुहुन्छ भने अब त्यसरी आएको छ र चाहिँ हामीले जुन प्रकारले यो चाहिँ हावा फैलाइएको छ, यो हाम्रो बुझाइ के हो भने साम्राज्यवादीहरूले चाहिँ जनतालाई चाहिँ त्यो भ्रममा भड्काउन र चाहिँ आफ्नो उल्लु सिधा गर्नको लागि चाहिँ यिनले क्षेत्रीय, जातीय विभिन्न नाराहरू दिन्छन् र त्यही प्रकारले अहिले युवाहरूलाई चाहिँ युवाको चाहिँ तपाईँको जेनजीको एउटा चाहिँ अब त्यो नसललाई चाहिँ अगाडि बढाएर त्यो चाहिँ गर्ने गरेका छन्। अब कहाँबाट चाहिँ कसरी चाहिँ हामीले यिनले चाहिँ आफ्नो चाहिँ अब यो आन्दोलनलाई अगाडि बढाउन सक्छन् त्यो खोजिराखेका हुन्छन्, अन्तर्विरोधहरू जनताको बिचमा फैलाउने अनि यो गर्ने। अब नयाँ र पुरानो कुरामा यहाँले देख्नुभयो भने सरकार बन्ने बेलामा चाहिँ जेनजी भाइ बहिनीहरूले त भने नि, हामी त अनुभव छैन, भर्खरका हौँ, स्कुले विद्यार्थी, हामीले सरकार चलाउन सक्दैनौँ, त्यस कारण चाहिँ हामीले पुराना मान्छेहरूलाई पनि राखेर चाहिँ त्यसलाई चाहिँ अब किन पुराना मान्छेहरू चाहिँ एउटा नीतिगत रूपमा, सैद्धान्तिक रूपमा र सँगसँगै चाहिँ अनुभव पनि बटुलेका हुन्छन्, त्यस कारण उहाँहरूको अनुभवबाट चाहिँ हामीलाई चाहिँ डोराउनु पर्यो भन्ने कुरा त राखेकै हुन्। तर जेनजीका एउटा पनि
उनीहरूको एउटा मुख्य कुरा के छ भने पुराना दलले काम गर्न सकेनन्, भ्रष्टाचारमा लिप्त भयो भन्ने छ क्या।
हजुर नै एकदमै त्यो कुरामा त उनीहरूले उठाएको मुद्दा त 100% जायज हो र भ्रष्टाचार चाहिँ विरुद्धमा हाम्रो पार्टीले पनि र आम जनताले पनि त्राहिमाम भए, उकुस मुकुस भए चाहिँ त्यो भ्रष्टाचारका कारणले र कुशासनका कारणले कहीँ गए पनि कुनै प्रशासनमा चाहिँ राम्ररी काम नहुने, घुस नदिइकन र भ्रष्टाचार त यति भयो, महँगाई यति भयो कि कुनै नियन्त्रणै गरेन।
यहाँहरूको त्यो
जुन सरकारमा गए तिनले चाहिँ राम्ररी हेरेनन्।
भयो।
हाम्रो पार्टीले पनि र जनताले पनि जनताको आवाज चाहिँ हामीले चाहिँ प्रतिनिधि सभा र चाहिँ तपाईँको चाहिँ अब यो सडकहरूमा चाहिँ हामीले चाहिँ मुखरित गऱ्यौँ, तर यिनले मानेनन्। नमानेपछि अब त्यसैको परिणाम हो यो चाहिँ यो रूपमा चाहिँ अगाडि आए जेनजी भाइ बहिनीहरू। रह्यो सवाल चाहिँ के भने नयाँ पुरानोको, मैले भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा जसरी चाहिँ जानुभएको छ साथीहरू, अब मेरो कुनै चाहिँ जातीय अब त्यो बैर होइन, के होइन, हामीले पनि देख्यौँ त्यो पार्टीको चाहिँ अब उद्देश्य, उनीहरूको चाहिँ एम, उनीहरूको चाहिँ एजेन्डाहरू। अब त्यो पार्टी चाहिँ पनि अब सरकारमा चाहिँ अब वास्तवमा चाहिँ अलि दिन चाहिँ एउटा चाहिँ प्रतिपक्षमा बसेर चाहिँ आफ्ना कुराहरू चाहिँ जनताको बिचमा लगेको भए पनि हुन्थ्यो। जाने बित्तिकै उनलाई चाहिँ गृह मन्त्रालय चाहियो, अरू मन्त्रालय चाहिएन होइन। अब उप प्रधानमन्त्री समेत भयो तिनका चाहिँ त्यो पार्टीका नेतृत्वहरू। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो यिनीहरू कहाँ नयाँ रहे त, यिनीहरू त पुरानै पार्टीमा आए, अब दोहोऱ्याइ तेह्राइ गरेर अब अहिले नयाँ नयाँ मान्छेहरू जस्तै अब त्यसमा समाहित भएका छन्। अब त्यो अब प्रधानमन्त्री बनाउने चाहिँ फिगर पनि अगाडि सारेका छन्। अब तिनी पनि चाहिँ अब काठमाडौँ महानगरपालिकाको चाहिँ मेयरमा काम गरेका हुन्। अब अहिले जनताले चाहिँ भनिराखेका छन् अझै तपाईँको आफ्नो कार्यकाल पुरा गरेनन्, उनका कति करोडौँका बेरोजुहरू छन् इत्यादि कुरा पनि त बिस्तारै छानबिनपछि निस्केला। र अब त्यसरी चाहिँ त्यो त्यत्तिकै आँखा चिम्म गरेर हामीले चाहिँ अगाडि बढ्यौँ भने वास्तवमा चाहिँ हाम्रो गणतन्त्र राष्ट्रियता सबै धरापमा पर्छ। हामीले देखिरहेका छौँ अझै पनि चाहिँ तपाईँको युक्रेन होइन, जेलेन्स्की त्यहाँको चाहिँ एउटा कलाकार थियो, त्यो कलाकारलाई ल्याएर राष्ट्रपति बन्यो, जनताको चाहिँ बुद्धि भुटेर चाहिँ त्यो राष्ट्रपति बन्यो। अनि चाहिँ त्यसपछि चाहिँ अब अहिले चाहिँ मुलुकको अवस्था कस्तो छ अब तपाईँले हामी सबै देखिरहेछौँ। 80 लाखभन्दा बढी मान्छे चाहिँ शरणार्थी बने, अब 30-40 हजार 3-4 लाखभन्दा बढी मान्छे चाहिँ मारिए। अझैसम्म यहाँसम्मको स्थिति के छ भने त्यहाँ त 40-50 वर्षका भएका मान्छेहरूलाई चाहिँ सेनामा जानुपर्छ भन्ने त्यहाँ चाहिँ नीति बनाएको छ जेलेन्स्कीले। अब मान्छेहरू चाहिँ त्यहाँ जान हामी अब मर्न जाने हो, त्यस कारण आफ्नै चाहिँ अब आफन्तलाई लाएर खुट्टा भाँचेर अनि ब्यान्डेज गरेर अब अशक्त रूपमा चाहिँ त्यसरी चाहिँ भएपछि त फेरि सेनामा जान पर्दैन भनेर चाहिँ त्यो रूपमा चाहिँ जनताहरू चाहिँ आफ्नो ज्यान चाहिँ जोगाउने काम गरेका छन्।
आलमजी, अब हामी एकैछिन यो चुनाव केन्द्रित भएर थोरै कुराकानी गरौँ। अनि यो आगामी फागुन 21 गतिको निर्वाचनमा तपाईँलाई किन मत दिने जनताले?
अब एउटा कुरा त के भने अब हाम्रो पार्टी 2051 सालदेखि चाहिँ संसदमा चाहिँ भाग लिएको छ र हाम्रो पार्टीबाट चाहिँ अब 9 महिनै भए पनि एउटा सरकारमा उप प्रधानमन्त्रीको हैसियतमा, सहकारी मन्त्रीको हैसियतमा चाहिँ जाने काम भयो हाम्रो अध्यक्षबाट। र त्यसै गरी चाहिँ विभिन्न चाहिँ अब मुलुकका चाहिँ विभिन्न जिल्लाका पालिकाहरूमा पनि हाम्रा जनप्रतिनिधिहरू छन्। कहीँबाट पनि यत्रो लामो समयसम्म चाहिँ जनताको बिचमा र चाहिँ सदन र उसमा चाहिँ सत्तामा जाँदाखेरि पनि हाम्रो पार्टीलाई चाहिँ एउटा मान्छे पनि एउटा प्रतिनिधिलाई पनि भन्ने ठाउँ छैन। जनताले देखाउन सक्दैनन् कि यो पार्टीका फल्नाले चाहिँ यसरी भ्रष्टाचार गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्टी इमान्दार हो भन्ने कुरो छवि बनाएको छ। त्यस कारणले चाहिँ हामी हाम्रो चाहिँ जनताहरूलाई, हाम्रा चाहिँ उम्मेदवारहरूलाई चाहिँ समानुपातिक र प्रत्यक्षलाई चाहिँ हामीले बढीभन्दा बढी त्यहाँ सहभागी गरायौँ भने र अनि त्यसपछि चाहिँ विभिन्न चाहिँ स्थानीय पालिकामा पनि उनीहरू चाहिँ भोलि जितेर जान्छन्। त्यस कारणले चाहिँ अनि यसरी चाहिँ भ्रष्टाचार हाम्रो चाहिँ पार्टीले गर्दैन भनिसकेपछि अनि त्यहाँबाट चाहिँ त्यो विकास चाहिँ अब अगाडि बढ्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई दिने आधार भनेको हाम्रो पार्टी चाहिँ भ्रष्टाचार रहित पार्टी हो। यो पार्टीले चाहिँ आफू नष्ट हुन्छ, समाप्त भएर जान्छ, तर जनताको चाहिँ एक पैसा पनि त्यसरी चाहिँ त्यसले खाँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नष्ट भए पनि भ्रष्ट हुँदैन भन्ने नै हो हाम्रो कुरो। त्यस कारणले गर्दाखेरि हामीलाई दिनुपर्छ।
अब यो चुनावी अभियानलाई क्षेत्र नम्बर 3 मा कसरी चलाउनु छ, के के कार्यक्रम गरिरहनु छ, के के कार्यक्रम योजना छन्?
अब अहिले त घर दैलो नै हो, आफ्नो क्षेत्रमा साथीहरू लागिराख्नु भएको छ। अनि बाँकी चाहिँ अब 4 गतेबाट चाहिँ अब त्यो निर्वाचन आयोगले जुन चाहिँ समय दिएको छ, अब त्यो समयभित्र चाहिँ हामीले अब पोस्टरहरू, माइकहरू अनि उहरू लिएर चाहिँ गाडीमा अब गरेर ठाउँ ठाउँमा जाने, अब कोण सभा होइन सभाहरू चाहिँ लाउने, अब सभालाई पनि नियन्त्रण गरेको छ, धेरै खर्च नगर्ने, धेरै तडक भडक नगर्ने भन्ने छ। अब समस्या त के छ भने आचार संहितामा त हुन्छ त्यो, तर त्यो व्यवहारमा लागू हुँदैन कि। हाम्रो जुन चाहिँ चुनाव प्रणाली छ नि त्यही भ्रष्ट छ कि। चुनाव प्रणाली ठीक छैन, त्यो चुनाव प्रणाली एक बिल्कुलै ठिक छैन।
चुनाव प्रणाली ठिक छैन। अनि यहाँले निर्वाचन आयोगलाई केही सुझाव दिनुभयो होइन?
होइन भनेका छौँ हामीले चाहिँ, अब यो चाहिँ अलिक खर्चिलो भयो, अब उनीहरूले महसुस गरेका छन्। तर एउटा के छ भने नियममा अलिक घटाउने काम गरेका छन्। अब 4 नम्बर र 5 नम्बरतिर 32 लाख चाहिँ त्यो गर्ने, अनि हाम्रो चाहिँ 3 नम्बर क्षेत्रमा 29 लाखको चाहिँ त्यो दायरा चाहिँ तोकेका छन्। तर अब 29 लाखको दायरा तोके पनि त्यो त्यति मात्रै पैसा त खर्च हुन्न होइन। अब त्यहाँ त अब जुन पहिलेदेखि जनतालाई चाहिँ अब विभिन्न एउटा चाहिँ उसमा अलमलाउने र उनीहरूको जसरी पनि अब लिएर चाहिँ सत्तामा जाने अनि प्रलोभनमा पार्ने, त्यो प्रलोभनमा चाहिँ पारेर अनि उनीहरू चाहिँ आउँछन्।
जनतालाई प्रलोभन पार्ने, लोभ देखाउने।
अब जनतालाई पनि अब यही हो बेला, अघि पछि यिनले लुट्छन्, यही हो बेला हामीले त अब गरेर खाने हो। त्यस कारण चाहिँ अब जनतालाई पनि, तर वास्तवमा हाम्रो पार्टीको धारणा के हो भने, मेरो धारणा पनि के हो भने, पार्टी भनेको त्यो यो जनताको विद्यालय हो। जसरी हामी बालबालिकालाई पढाउँछौँ विद्यालयमा नराम्रो कुरा सिकाउँदैनन् नि, उनीहरूलाई आत्मनिर्भर बनाउने सिकाउने, त्यस्तै चाहिँ जनताको विद्यालय भनेको यो चाहिँ अब के अरे पार्टीहरू हो।
ठिक
तर पार्टीहरूले चाहिँ आफ्नो स्वार्थ निहित चाहिँ सत्तामा जानको लागि जुनसुकै हत्कण्डा अपनाएर चाहिँ राम्रा कुराहरू भन्दैनन्, विचार दिँदैनन्, सैद्धान्तिक रूपमा दिँदैनन्।
दिँदैन।
खालि चाहिँ उनलाई चाहिँ कसरी हुन्छ अब लोभीलाई लाभ दिएर पापीलाई उके गरेर अब त्यसरी चाहिँ तान्ने, सबैलाई तानेर अनि आफू उम्केर जाने, त्यसपछि केही पनि नगर्ने। अनि यो धराशायी भएको कारण पनि त्यही हो कि। त्यसै हाम्रो भनाइ के हो भने जनता अब हामीले चाहिँ हाम्रा कार्यकर्ताहरू चाहिँ फिल्डमा खट्छन्, अब भोक लाग्छ, प्यास लाग्छ, पानी खान दिनु पऱ्यो, चिया खुवाउनु पऱ्यो, अब त्यही हो हाम्रो चाहिँ। अब निस्वार्थ तरिकाले हामी जनतालाई गएर हात जोडेर हाम्रा कुराहरू भन्ने हो। मुलुक तपाईँहरूको हो, तपाईँहरूले चाहनुभयो भने यो बन्छ, अब बनाउन चाहनुहुन्न भने त्यही भ्रष्टाचारले फेरि पठाउनुहुन्छ भने फेरि गएर त्यसले भ्रष्टाचार गर्छ, अनि 5 वर्ष फेरि पुर्पुरमा हात लगाएर चाहिँ बस्नुहोस्, यही हुन्छ, यही हुँदै आएको छ।
बन्दैन आएको छ।
त्यस कारणले यदि तपाईँले चाहिँ भ्रष्टाचार मुक्त मुलुक बनाउन चाहनुहुन्छ भने त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँले भोट नदिनुहोस्, इमान्दार र सच्चा चाहिँ पार्टी कार्यकर्ताहरूलाई दिनुहोस्। यस्ता धेरै छन् मुलुकमा, सबै चाहिँ भ्रष्ट भइसकेका छैनन्। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ गरौँ भनेर चाहिँ हामीले चाहिँ त्यो भन्छौँ जनताले।
अनि आलमजी, यहाँ राष्ट्रिय जनमोर्चाको पुरानो नेता पनि र राष्ट्रिय जनमोर्चाभित्र हैसियत राख्ने खालको नेता पनि भएको हिसाबले यहाँ लामो समयदेखि यो पार्टीमा काम गर्नु र चुनाव पनि लड्दै आउनुभएको छ।
हजुर
यहाँ अनुभवी नेता पनि हो, व्यवहारिक नेता पनि हो मानिनुहुन्छ। र अहिलेको निर्वाचनमा अहिलेसम्म त त्यस्तो तालमेलको कुरा आएको छैन।
हजुर
अब तालमेलको कुरा भित्रभित्र चलिरहेछ के, अब यो भुसमा आगो लागे झैँ यो चलिरहेछ, पार्टीहरू बिचमा आन्तरिक रूपमा कुराकानी हुने, छलफल हुने है, यसभित्र लेनदेनका कुरा पनि चलेका छन् भन्ने कुराकानी आएको छ।
हजुर।
अनि के चुनावी तालमेल कहीँ हुन्छ त?
ए
यहाँहरूको के छ तयारी पहल?
नै अब
यहाँहरूसँग कोही पार्टीले चुनावी तालमेल गरौँ भनेर आएका छन् छैनन्?
नै त्यस्तो हाम्रो
र यहाँहरूको पार्टीको विचार खास के हो? चुनावी तालमेल गर्ने नहुन्न भन्ने हो कि हुन्छ भन्ने हो?
पार्टी चाहिँ यो 5 दलीय गठबन्धन जति बेला चाहिँ विगत सरकार चाहिँ हाम्रो केपी ओलीको सरकारले चाहिँ संसद विघटन गरेका बेलामा अनि अब यो प्रतिगमनमा जाने भयो, यसलाई चाहिँ ट्र्याकमा ल्याउनु पर्यो भन्ने हिसाबमा चाहिँ हाम्रो पार्टीले चाहिँ त्यसलाई त्यो केही दलहरूसँग मिलेर चाहिँ एउटा चाहिँ सङ्घर्षको चाहिँ रूपमा चाहिँ अगाडि बढाएको थियो। त्यही बेला चाहिँ चुनाव पनि आयो र त्यो गठबन्धनको चाहिँ चुनाव गराएर अनि त्यसपछि त्यसरी अगाडि बढेका थिए होइन। त्यति बेलाको त्यो स्थिति परिस्थिति त्यो थियो। अनि हामीले गठबन्धन गरेका ठाउँहरूमा विगतको निर्वाचन कुरा गऱ्यौँ 79को, अनि त्यति बेलाको चाहिँ नतिजा के आयो भने अब पार्टीले चाहिँ भने झैँ गर्ने, तर पार्टीभित्रैबाट चाहिँ अब त्यो विरोधी चाहिँ त्यो उठाइदिएर अनि त्यसपछि चाहिँ मत दिन्छु भन्ने, तर मत नदिने, अन्त मत हाल्ने, त्यसरी चाहिँ त्यो इमान्दारिता चाहिँ त्यो जुन गठबन्धनको इमान्दारिता हो त्यो इमान्दारिता लागू नगरेको हुनाले नौ महाधिवेशनले के गर्यो भने अब यो हामी चाहिँ एकल जानुपर्छ जनताको बिचमा, सानो ठुलोसँग मतलब छैन, विचारको कुरा हो, त्यस कारण हामी सही कुरा लिएर जानुपर्छ, जनतालाई कन्भिन्स गर्नुपर्छ।
एक ठाउँ तालमेल गर्ने, अन्त मत हाल्ने।
यो जनता के अरे देश हाम्रो पनि हो, जनताको पनि हो। त्यस कारणले हामीले अहिले यसपटक चाहिँ त्यो मेलमिलापमा जानु, तैपनि यसलाई रिस्ट्रिक्टली चाहिँ अब लागू गरेको छैन। किन गरेको छैन भने यदि स्थानीय स्तरमा कुनै पार्टीसँग विश्वासप्रद चाहिँ त्यो किसिमको वातावरण बन्छ भने भयो।
जिल्ला जिल्लामा त्यो सम्भव रहने कुरा भयो।
जान सकिने भन्ने कुरा भयो।
जिल्लाले चाह्यो भने अब केन्द्रले हस्तक्षेप गर्दैन, त्यो भन्न खोजेको त्यही हो।
मतलब केन्द्रलाई चाहिँ सूचना पठाउनु पर्छ, अब केन्द्रले पनि बुझ्छ नि, त्यसपछि बल्ल निर्देशन दिएपछि आउने कुरा हो। तर हाम्रो 3 नम्बर क्षेत्रमा त्यो प्रकारको कुराहरू चाहिँ छैनन्।
रूपन्देहीमा के छ समग्रमा पाँचवटा क्षेत्र?
रूपन्देहीमा पनि त्यस्तो देखिएको छैन अब अहिलेसम्म,
अहिले कुनै पार्टी त्यस्तो तालमेल गरौँ मिलेर जाऊँ भन्ने कुरा त्यस्तो
त्यस्तो आएको छैन, त्यस्तो कुनै प्रस्तावहरू आएको छैन। अब आयो भने कुरा गर्ने कुरो बेग्लै कुरा हो, तर मिलिहाल्नुपर्ने कुरा चाहिँ त्यस्तो देखिँदैन कि।
तर ठाउँ छ, अझै अझै ठाउँ छ त्यस्तो स्थानीय तहमा भयो भने
होइन, ठाउँ मतलब त्यहाँ अब कति बेला के हुन्छ, कसरी आउँछ त्यो कुरा त हामीलाई थाहा हुने कुरो भएन।
होइन
त्यस्तो आयो भने हामीले नि मूल्याङ्कन गर्छौँ, पार्टीमा पठाउँछौँ, सारा कुराहरू चाहिँ त्यो भएपछि अनि अगाडि बढ्ला। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यो अब एकल चुनाव नै लड्ने चाहिँ हाम्रो
लड्ने तयारी छ भनेपछि कुनै दल हामीसँग मिलौँ तपाईँहरूसँग मिल्छ भनेर आएको छैनन्।
छैन, आएको छैन, हामी पनि गएको छैन, त्यो जाने कुरो पनि भएन एकल लड्ने भएपछि।
अब यहाँले अन्तिममा क्षेत्र नम्बर 3 को मतदातालाई के भन्नुहुन्छ?
अब मैले क्षेत्र नम्बर 3 का मतदाता बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई अब सबै करिब करिब एउटा अब लामो समयदेखि चाहिँ म राष्ट्रिय जनमोर्चामा छु होइन। अब 2031 सालदेखि नै 32 सालदेखि नै अब पार्टीको नजिक रहेर चाहिँ म काम गर्दै आइरहेको छु। अब धेरै अधिकांश चाहिँ अब मतदाताहरूले चाहिँ चिन्नुहुन्छ र हामीले चाहिँ यस्ता सङ्घर्षहरूमा चाहिँ निरन्तर भाग लिँदै आइरहेका छौँ। अब 2040मा चाहिँ अब पञ्चायती व्यवस्थाको विरोध गर्दा 6 महिना जेल पनि परेका मान्छे हो होइन, जागिर पनि गयो, ती सबै कुराहरू छ। तैपनि अब जनताको सेवामै निरन्तर लागिरहिएको छ। र अब यहाँहरूले चाहिँ वास्तवमा चाहिँ गणतन्त्र यत्रो कष्ट गरेर ल्याउनु भयो, त्यसलाई जोगाउनु पर्यो। राष्ट्रियता चाहिँ यो खतरामा परेको छ, त्यसलाई जोगाउनु पर्यो। अब कतिपय भूमिहरू चाहिँ भारतले लिइसकेको छ, अब त्यसको कुनै लेखाजोखा छैन र चाहिँ पुरै समग्र राष्ट्र नै लिने चाहिँ चक्करमा चाहिँ अब पश्चिमा साम्राज्यवादी मुलुकहरू लागिरहेका छन्। यदि मुलुक नै भएन भने हामीले चाहिँ रहने कहाँ, बस्ने कहाँ? र अहिले यत्रो लामो समयसम्म चाहिँ नेपाल कसैको चाहिँ तपाईँको चाहिँ एउटा गुलाम भएको छैन होइन, दास भएको छैन। त्यस कारणले गर्दाखेरि यो जुन हाम्रो सार्वभौम सत्ता हो यसलाई चाहिँ हामीले जोगाउनु चाहिँ पर्छ र गणतन्त्र चाहिँ यहाँ अब सुदृढ गर्दै अगाडि बढ्न पर्छ भन्ने नै अब मैले यहाँ सबैलाई भन्छु। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनमोर्चाका प्रत्यक्षतर्फका उम्मेदवार र समानुपातिक उठेका सबैलाई चाहिँ यहाँहरूले चाहिँ मत दिई विजय गराउनु होला भन्ने मैले आग्रह गरेँ।
ल, यहाँले नयाँ दिशालाई समय दिनुभयो, छोटो समयमा पनि केही कुराकानी गरियो। यहाँलाई नयाँ दिशाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। ल
मैले चाहिँ यहाँ श्यामजीलाई पनि र यहाँको एउटा महत्त्वपूर्ण पत्रिका नयाँ दिशालाई पनि अब मेरो आफ्नो विचार, मेरो पार्टीको विचार चाहिँ जुन एउटा राख्ने मौका चाहिँ मलाई दिनुभयो, यहाँ सबैलाई चाहिँ यहाँको सबै टिमलाई चाहिँ धन्यवाद म दिन चाहन्छु। धन्यवाद।
हस्।